नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल इजी नेपाली रेसिपीमा। आज म सजिलोसँग बटरबाट घ्यु बनाउँदैछु। हामी विदेशमा बस्ने नेपालीहरूले नेपालको जस्तो घ्यु खान मन लागेको बेलामा यसरी नै बनाउँछौँ। यसरी बनाएको घ्यु स्टोरमा किनेको भन्दा ताजा अनि शुद्ध हुन्छ। घ्यु बनाउँदा अनसल्टेड बटर राम्रो हुनाले मैले अनसल्टेड बटर लिएको छु। मैले 1812 ग्राम बटर लिएको छु। अब मैले यो सबै बटरको कभर निकालेर एउटा गहिरो भाँडामा राख्दैछु। यसरी घ्यु बनाउँदा कहिलेकाहीँ बटर उम्लिएर पोखिन्छ, त्यसैले गहिरो भाँडामा बनाउँदा उम्लिएर पोखिँदैन। अब मैले यो बटरलाई मिडियम हिटमा पगाल्दैछु। बटर बिस्तारै पग्लिँदैछ। अब बटर पुरै पग्लिसकेको छ अनि उम्लिन पनि थालिसक्यो। अब यति बेला हिटलाई लो बनाउनु पर्छ। यहाँहरूले देख्न सक्नुहुन्छ सुरुमा बटर पग्लेपछि फिजै फिजाउन थाल्छ। अब यति बेला चाहिँ यो बटरलाई चलाइराख्नुपर्छ। यहाँहरूले देख्न सक्नुहुन्छ बटर अहिले बाक्लो छ। बटर तताउँदा सुरुमा यो बाक्लो हुन्छ अनि बिस्तारै यसको बिलाउनी पिँधमा जम्मा हुन थाल्छ। बिलाउनी नडडोस् भनेर बीचबीचमा चलाइराख्नुपर्छ। बिलाउनी डढ्यो भने घिउमा डढेको स्मेल आउँछ र घिउ नमिठो हुन्छ। अब बटर बिस्तारै ट्रान्सप्यारेन्ट हुँदै जान्छ अनि फिज पनि हराउँदै जान्छ। बटर कम्प्लिट ट्रान्सप्यारेन्ट नहुँदासम्म बीचबीचमा चलाइराख्नुपर्छ। बटर पग्लिएर भाँडोको पिँध देखिन्छ अनि घिउ बन्यो भनेर थाहा हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले यसलाई बीचबीचमा चलाइराखेको छु। अघि मैले भने जस्तै यसरी बीचबीचमा चलाउँदा भाँडोको पिँधमा बिलाउनी डढ्न पाउँदैन अनि घिउ राम्रो दानेदार अनि मिठो बन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ अघि नै यो बाक्लोबाट बटर पातलो हुन थालिसकेको छ। अब पातलो हुँदै गएपछि यसको साइडको फिजमा लाइट ब्राउन र पिँधमा पनि लाइट ब्राउन देखिन थाल्छ। त्यति बेला चाहिँ चलाउन हुँदैन। ल हेर्नुहोस् त, साइडमा लाइट ब्राउन देखिन थालिसक्यो अनि यो क्लियर देखिएको छ, साथै पिँध पनि देखिएको छ। अब यति बेला भने हिट अफ गर्नुपर्छ अनि एकछिन सेलाउनुपर्छ। अब यो घिउलाई सेलाइसकेपछि सफा भाँडोमा छानेर खन्याएर राख्न सकिन्छ र प्रयोग गर्न सकिन्छ। घिउ खन्याउने भाँडो चाहिँ साबुन पानीले पखालेर अनि घाममा सुकाएर लिनुहोला। त्यसो गर्नाले घिउ धेरै दिनसम्म बिग्रिँदैन। यहाँहरू पनि यसरी नै ताजा घिउ घरमै बनाउनुहोस् है त। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्न नभुल्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। यहाँहरूको कुनै सल्लाह सुझाव भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अर्को रेसिपी लिएर फेरि आउने नै छु। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।